हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद हाम्रो अनुज जगसाई भाइलाई।
दाइ, हजुरलाई यो कार्यक्रममा बोलाउनुको मुख्य कारण चाहिँ, आजको विषयमा जोडिनुको मुख्य कारण चाहिँ कस्तो भन्दाखेरि, अहिले चलिरहेको जुन छ नि सामाजिक सञ्जालको बारेमा, टिकटक, फेसबुक नै फेसबुक, अहिले युट्युब लगायत सम्पूर्ण अहिले सामाजिक सञ्जालहरू सबै जुन सूचना सञ्चारको हकहरू थिए, हामी हकहरूबाट वञ्चित भयौँ दाइ।
हजुर।
र केपी ओली तन्त्रद्वारा जुन यी कु गरेका छन् नि, यी विरुद्ध चाहिँ अब के के भनिरहेछ अहिले, कुन मेटा आएर यहाँ चाहिँ दर्ता गर्नुपर्ने जस्ता ऊहरू झुटा आश्वासन हाम्रो नेपाली सामु चाहिँ फैलाइरहेछन् अहिले राष्ट्रका यिनी घातीहरूले।
आश्वासन।
र यो विषयमा म के भन्न चाहन्छु भनेपछि अलिकति छोटो रूपमा चाहिँ हामी नेपाली जनता लगायत हामीलाई हाम्रो यो कार्यक्रम भिडियो मार्फत चाहिँ प्रस्ट्याइदिनु हुन्छ कि भनेर आज हजुरलाई बोलाउनुको मुख्य एजेन्डा हो हाम्रो।
हजुर। हजुर।
र यो बारेमा थोरै बोलिदिनु पर्यो।
सर्वप्रथम धन्यवाद अनुज भाइलाई। एकदमै राम्रो प्रश्न हो। अहिले चाहिँ के भइरहेको छ भने धेरै युवाहरूमा, धेरै कन्टेन्ट क्रिएटरहरूमा के परिरहेको छ भनेपछि मलाई लागे अनुसार चाहिँ उनीहरूले चाहिँ यहाँ चाहिँ नेपाल सरकारलाई चाहिँ हामीहरूले लगभग लगभग जो जसले सामाजिक सञ्जाल चलाउँछौँ नि उनीहरूले चाहिँ दर्ता गर्नुपर्छ भन्ने जस्तो परेको होला, तर त्यो चाहिँ होइन। किनभने त्यस्तो दर्ता गर्ने भइदियो भए त कानुनी प्रक्रिया अनुसार कहाँ गएर दर्ता गर्ने हो त्यो पनि त भनिदिनु पर्थ्यो होइन, त्यो त प्रष्ट रूपमा भएन। नेपाल सरकारले चाहिँ मेटालाई भनेको जुन चाहिँ 26वटा एप्सहरू छन् जुन जुन तिनीहरूले चाहिँ नेपाल सरकारलाई चाहिँ कर बुझाउनु पर्छ भनेर चाहिँ नेपाल सरकारले चाहिँ पत्रचार मेटालाई गरेछ होइन। मेटालाई पत्रचार गर्दाखेरि मेटाले कुनै पनि कुराहरू चाहिँ नपठाइसकेपछि, कुनै पनि स्पष्टीकरण नदिइसकेपछि अहिले नेपाल सरकारले यो 26वटा एपलाई जबरजस्ती आफ्नो बलबुतामा, आफ्नो चाहिँ दम्ममा नेपाल सरकार हामी हौँ, दुई तिहाईको लगभग लगभग सरकार हामी छौँ भनेर त्यो दम्म देखाएर चाहिँ नेपाल सरकारले चाहिँ सबै 26वटा एप्स फेसबुक, इन्स्टाग्राम, युट्युब, वाट्सएपहरू लगायत 26वटा एप्सहरू चाहिँ बन्द गर्नको लागि चाहिँ नेपाल दूरसञ्चार प्रणालीलाई चाहिँ पत्रचार गरिसकेको रहेछ। त्यही भएर चाहिँ यो मिथ्या अहिले चाहिँ के भ्रम छरेको छ भने हामीले चाहिँ हाम्रो पैसा बाहिर गयो, हाम्रो पैसा मेटाले खायो, सबै उनीहरूले चाहिँ लगे, हामीलाई चाहिँ कुनै पनि ट्याक्स तिरेनन् भन्ने। उनीहरूले चाहिँ कसरी ट्याक्स तिर्छन् त? उनीहरूले जब कि हामीलाई एप्स दिइरहेछन् भनेपछि उनीहरूले चाहिँ आफ्नो देशबाट चाहिँ ट्याक्स आफ्नो देशलाई चाहिँ तिर्ने होला नि त तिनीहरूले। त्यही भएर चाहिँ यो भ्रम छरेका छन् अहिले एकदमै। यिनीहरूले चाहिँ आफ्नो डरले, हाम्रो नेपाली जनताको डरले अब 84सम्म आउँदासम्म हामी पत्ता साफ हुने भयो, अनि त्यसपछि यिनीहरूले सबै हाम्रो करतुत थाहा पाउने भयौँ भनेर यिनीहरूले चाहिँ अहिले अङ्कुश लगाउन लागेका छन् सामाजिक सञ्जाल बन्द गरेर।
अनि अब चाहिँ अब फेरि पनि अब हामी सामाजिक सञ्जालबाट वञ्चित भयो भने त हामी ढुङ्गे युग जस्तै अँध्यारोमा, अब उज्यालोमा थियौँ, अब फेरि हामी अँध्यारोतिर नै जाँदैछौँ उज्यालोदेखि, होइन?
वञ्चित भइसक्यो, अँध्यारोमा छौँ। अँध्यारो हो।
अनि त्यसपछि अब यी जो जो छ नि अब उठ्न चाहने यिनीहरूलाई अब केपी, सेरे, प्रचण्डलाई चाहिँ अब हामी युवाहरूले के गर्ने र अलिकति युवाहरूलाई के सुझाव दिन चाहनुहुन्छ, अलिकति प्रश्न बढाइदिनुहोस् यो बारेमा।
अब म युवाहरूलाई के भन्छु भने जति पनि अहिले चाहिँ कन्टेन्ट क्रिएटरहरू यति राम्रो राम्रो कन्टेन्ट क्रिएटर गरिरहेको थिए युट्युब होइन, इन्स्टाग्राम, अनि त्यसपछि चाहिँ यो हाम्रो फेसबुकहरूबाट मान्छेले पैसा कमाइरहेको थिए। युवाहरूले चाहिँ एकदमै यसमा चाहिँ जागरुक भएर चाहिँ हरेक कन्टेन्टहरू बनाइरहेका थिए। अब तिनी युवाहरू चाहिँ बाइपास भए होइन, तिनी युवाहरूले अब यो भिडियो बनाउनु र नबनाउनु कुनै पनि औचित्य छैन। अब हामीले पनि यस्तो बनाउने हो, टिकटकमा हाल्ने हो होइन। अब हामी युवाहरू चाहिँ के हुनुपर्छ भने सर्वप्रथम जाग्नु पर्यो, बुझ्नु पर्यो यो कसरी कन्ट्रोल गरिरहेका छन् यिनीहरूले, कसरी मुख थुनिरहेका छन्।
अनि यी भ्रष्ट विरुद्ध लड्नु पर्यो दाइ। अब हामीले
हो, यिनीहरू विरुद्ध आवाज उठाएर मास मुभमेन्ट नै चलाउनु पर्यो। लाखौँ करोडौँ जनता चाहिँ अब युवाहरू विशेष गरी चाहिँ रोडमै उत्रेर यसको प्रोटेस्ट गर्नु पर्यो, आवाज उठाउनु पर्यो, बुलन्द तरिकाले आवाज उठाएर यिनीहरूलाई 84सम्म पत्ता साफ नगरेसम्म यस्ता होइन।
उठ्लेर यिनीहरूलाई लहेड दिनु पर्यो देशबाट नै।
अब भोलि बिहान अर्को विधेयक आइदिएला, 8 बजेपछि तपाईँहरू हिँड्न पाउनुहुन्न रोडमा भनिदिएला। अनि अहिले एम्बोस नम्बर प्लेट अब हेर्नुहोस् आयो, त्यो इङ्ग्लिसमा लेखेर पुरा इन्डियन नम्बर प्लेट देखिरहेको छ, त्यो हाम्रो पनि होइन, हाम्रो झल्को यिनीहरूले हटाइदिइसके।
अनि बन्यो, आयो, अनि
अब होर्डिङ बोर्डहरू ठाउँ ठाउँका होर्डिङ बोर्डहरू पनि भोलि बिहान इङ्ग्लिसमा लेख्नु पर्ला भन्दैला, टिकटक हटाएर बिचमा तर्साइसके एकताली।
बिचमा टिकटक गराएर तर्साए।
हरेक कुरा सामाजिक सञ्जालबाट वञ्चित, सामाजिक सञ्जालमा यिनीहरूले मुख थुन्ने, बोल्न नदिने। त्यस कारणले गर्दा सबै युवाहरूलाई चाहिँ एकजुट भएर चाहिँ उठ्नको लागि म आह्वान गर्छु यहीँबाट।
हाम्रो यो संविधान भनेको लागि त बोल्नको लागि हो नि त। संविधान बनाएको जुन सूचना र सञ्चारको जुन हक थियो त्योबाट वञ्चित भयो भनेपछि त्यही भएर अब जान्छ अब हाम्रो कार्यक्रम अब यति छोटो कुरामा बस थियो हाम्रो।
एकदम एकदम।
ल, हजुरले हाम्रो कार्यक्रममा जोड दिएकोमा हजुरलाई धन्यवाद छ।
र फेरि पनि हामी यस्तै यस्तै गतिविधिमा हामी विभिन्न यस्तै यस्तै कुराहरू ल्याएर आउने नै छौँ भन्दै धन्यवाद।
एकदमै धन्यवाद तपाईँलाई पनि।
नमस्कार। हस्, धन्यवाद।